हे ईश्वर, मेरा छोराछोरी जहाँ भए पनि रक्षा गर प्रभु, म तिम्रै शरणमा छु। छोराछोरी घर ल्याउन पर्दैन? केही वास्तै छैन।
घर ल्याउन बोलाउन पनि कहाँ सजिलो छ र? गाउँमा भएको क्वारेन्टाइनको दुरावस्था दिनदिनै सुनेकै छौ त।
घरमा छुट्टै कोठा दिउँला नि, कुरा गर्नु न।
अँ, मान्छेन होला नि। गाउँकै जनप्रतिनिधिलाई त घरमा छुट्टै बस्छु भन्दाखेरि दिएनन् रे।
छिटो बोलाउनै पर्छ। फोन काटेपछि एकचोटि पनि कल आएको छैन।
भो भो, धेरै गन्थन गर्नु पर्दैन, केही दिन चुप लाएर बस। एकचोटि कुरा त गर्नै पर्ला, कतै ल्याउनु पो दिइहाल्छन् कि। यो गाउँले बनाएको क्वारेन्टाइन पनि सुरक्षित छैन भन्छन्। हुन त सबै ठाउँ त्यस्तो छैन होला। फेरि मान्छे मरेपछि मात्र टेस्ट गर्दा पोजिटिभ आउँछ। के विश्वास गर्नु?
हस् सर, हजुर हस्, जय नेपाल सर। ल ल। ए कता हिँड्या कता?
हामी घर जान हिँडेको सर।
लकडाउन छ भन्ने कुरा तिमीलाई थाहा छैन? ओए कता हिँड्या?
हाम्रो के गल्ती छ सर? हाम्रो यो रहर होइन, बाध्यता हो।
ओए किन बढी बोले?
बढी बोलेको होइन सर, हामीसँग घाँस बाँस केही पनि छैन, त्यही भएर घर जान हिँडेका हौँ।
अनि यसरी लकडाउन उल्लङ्घन गर्न पाइन्छ?
तपाईँहरूलाई फर्किहाल भन्नु त सजिलो छ सर। हामी घरबाट तिर्न नसकेर निकालेका छौँ।
हामीलाई त्योसँग सरोकार हुँदैन,
हामीसँग खानेकुरा केही छैन। हामी जस्तो हजारौँ मान्छेहरू घर गएका छन्।
फर्कने भनेको हामीलाई सरोकार हुँदैन।
तपाईँहरूको ड्युटीलाई त म सलाम गर्छु, तर हामी जस्तो सोझो र गरिब जनताहरूको नाममा अरबौँ पैसा खर्च गरेर देशको सम्पत्तिहरू भ्रष्टाचार गरेर हिँड्ने नेताहरूलाई समाउन सक्नुहुन्छ?
फर्किने फर्किने कुरो लाएर जाऊ जाऊ, हुँदैन, जाऊ न, हामीलाई कुरो लाएर फर्किने हुँदैन, कुरो लाएर जाऊ न, जाऊ।
छोड्दे के छोड्दे, हिँड हिँड।
आदर्श कुरो गर्दो रहेछ, मुखमा मास्कसम्म लाएन।
म के खानेकुरा लिएर आउँछु, बस्दै गर्नु है।
यो मोबाइल बेचेर खासै पैसा त आएन यार। यही भए पनि रासन त किन्नै पर्यो। साउनी चामल दिनु त।
ए हस्,
ऊ त्यो बिस्कुट अनि जुस। अलि छिटो गर्नुहोस् है।
लिनुहोस्।
कति भयो?
2000।
ए अनि चामल कता छ?
ऊ त्यहाँ छ।
ए ल हुन्छ ल। ए
बहिनी, किन एक्लै यस्तो बेलामा?
समय र परिस्थिति हो दाइ, तपाईँको नि।
यही नजिकै बस्छु, गाह्रै छ भने मेरोमा जाउँ। छोरी मान्छे एक्लै बस्नुहुन्न।
मेरो भाइ पनि छ, एकैछिनमा आइहाल्छ।
भाइ को भाइ? कोही छैन त। भाइको कुरा छोडिदेऊ, तिमी र म जाउँ।
यो के कुरा गरेको दाइ?
नरिसाउ न, रमाइलो हुन्छ क्या।
म अहिले समय र परिस्थितिले यहाँ छु, यसको फाइदा उठाउन खोज्ने त जस्तोको त आँखा निकालेर गुच्चा खेलिदिन्छु, बुझिस्?
सरी बहिनी, सरी, गल्ती भयो, सरी, it's okay.
के भयो दिदी?
छोड्दै, यस्तै हो, अलिक कठोर बन्न सिक्दैछु।
चिन्ता नलिनुहोस् कि दिदी, दाइ युरोपमा हुनुहुन्छ, काममा लागिसक्नु भएको छ अरे। यो महामारीले सबैलाई यस्तै गरायो, केही उपाय त लाग्ला नि।
ओइ सेतु, के छ तेरो हालखबर?
ए अँ ठिक छ, त कता हिँडेकी?
म यतै सामान किन्न। अनि अनलाइन क्लास नि आउँदैनस् किन?
अब आउँछु बिस्तारै।
किन अलि निराश देखिरहेको छु? के भयो भन्न। अनि तिमी सुभाष होइन?
हो दिदी, हामीलाई एकदमै समस्या छ। कोठा भाडा तिर्न नसकेर निकालेका छौँ। घरमा यो सबै अवस्था बताएर पनि के गर्नु, झन् पीडा थप्नु।
अनि यस्तो प्रब्लममा नि तैँले मलाई किन के नभनेको? हिट जाऊ मेरो घरमा। हिट के? हिट के केही हुँदैन।
मिरा, मलाई एकचोटि मोबाइल देऊ न, म दादालाई कल गर्छु नि।
यति जाबो कुरा भन्नलाई नै के अड्की अड्की भने के? ल त चलाउँदै गर, म आउँछु नि है।
Thank you. ल ल।
मलाई त मेरो सानो गाउँ धेरै प्यारो थियो। मेरो सानो घर र मेरो सानो परिवार नै प्यारो थियो। तर बुबा आमाले नजा बाबु भन्दा भन्दै म ठुलो सहरमा गएर धेरै पैसा कमाउँछु अनि हजुरहरूलाई पनि यतै लान्छु भनेर जिद्दी गरे। अहिले आएर निकै पछुतो लागिरहेको छ। मेरा सबै इच्छाहरू इच्छामै सीमित भए। आज मलाई एक्कासी खोकी लाग्यो र छाती दुख्न थाल्यो। सास फेर्न गाह्रो भयो। ज्वरो नाप्दा 103 पुग्यो। हस्पिटल गएर चेक गरेको कोरोना पोजिटिभ देखियो। मेरा सारा सपनाहरू अन्धकारमा बिलाइरहेका छन्। म त बाँचुला या मरुला केही थाहा छैन। तिमीहरू आफ्नो ख्याल गरेर बस्नु, बुबा आमाको सपना पुरा गर्नु। आमा धेरै रुनुहुन्छ होला, राम्रोसँग सम्झाउनु है बहिनी। आज आमाले पस्किएको खाना, उहाँको माया अनि बुबासँगै बिताएका पलहरू झलझल्ती मनमा आइरहन्छ। मनका कुराहरू त कति छन् कति, जति सोच्यो उति मन फुट्छ। आफ्नै मातृभूमिमा मर्ने चाहना थियो, तर यतै मरे भने दुई दिनको सपना भनेर सम्झनु है।